यसरी सुरु हुन्छ उहाँको मनोभाव, पुरा सुनिदिनु होला। ओहो, यो एकाउन्ट खोलेको एक वर्ष पो बितिसकेछ। हिजो अनाहकमा एक काल्पनिक नाम प्रयोग गरेर त्यसै मनको कुरा लेख्न थालेको, आज साँच्चै यो नाम वास्तविकभन्दा प्रिय भइसकेछ, त्योभन्दा पनि महत्त्वपूर्ण भइसकेछ। थाहा छ, टिकटक गतिलो ठाउँ त होइन, तर यहाँबाट कोही हजुरलाई खोज्दै यहाँ आइपुगेँ भन्नुहुन्छ, त्यसैले ठुलो खुसी दिन्छ। म खोजिने पो बने, दङ्ग लाग्छ। नत्र एक वर्ष पुग्यो होला वास्तविक नाम भएको सबै सामाजिक सञ्जाल डिएक्टिभेट गरेको। त जिउँदैछस् कि मरिस् भनेर खोज्ने कोही भएनन्। यत्रो समयपछि आएर महसुस भयो, आज म कसैको लागि कोही केही नै रहेनछु। यो बोधले अचेल पीडा दिन्न, सुकुन दिन्छ। म ढुक्कले हराउन सक्छु, बेपत्ता हुन सक्छु। मेरो कुरा काट्ने पनि कोही छैन, न कुभलो चिताउने, न ईर्ष्या गर्ने, न प्रेम गर्ने। एक वर्ष सानो अन्तराल होइन। यो समयमा म हराएँ या आफूलाई भेट्टाएँ, बुझ्नै सकेको छैन, चिन्नै सकेको छैन आफूलाई। शङ्कर लामिछानेले भनेको जस्तै न मैले पर्खालमा बाटा भेट्टाउन सकेको छु, न बाटो नभएको ठाउँमा गरेटो। लेखी चाहिँ रहन्छु, राम्रो लेख्दैन थाहा छ, त्यही पनि लेखी नै रहन्छु। यहाँबाट कहाँ जानु थाहा छैन। 5 पटक जति विभिन्न ठाउँमा यो वर्षभरि लोकसेवा दिएँ, तर हर ठाउँमा कता न कता कमजोर हुन पुग्छु। एमसिक्यूमा कमजोर त्यसलाई सुधारे, सब्जेक्टिभमा कमजोर पुरै किताब पानी हुने गरी घोकेँ। त्यही नि हुन त यही उमेरमा के आत्तिनु, यद्यपि केही गर्न पाए, कतै आफ्नो ठाउँ बनाउन पाए, आफ्नो र परिवारको जिम्मेवारी लिन सके। एक मनले भन्छ विदेश जा, फेरि अर्को मन विरोध जनाउँछ। त्यहाँ पनि सङ्घर्ष गर्नुपर्छ र यहाँ पनि यतै गर, अलिकति पुस गर आफूलाई, यहाँ भविष्य सुन्दर बनाउन सकिन्छ। जिन्दगीको परीक्षामा बडो नमजासँग हारेको जस्तै भान हुन्छ। अझै कति परीक्षा दिनुपर्छ, कति हार्नुपर्छ थाहा छैन। सपना पुरा गर्न नपाई मनै रहेन भने। तर मृत्युसँग भय लाग्दैन अचेल, भय लाग्छ त जिन्दगीसँग, आफैसँग, आफ्नै इच्छाहरूसँग। हुन त भाग्यवादको कुट विरोधी म, तर के लेखिएको छ त्यो भवितव्यमा म नसोची रहन सक्दिनँ। हार मानेको छैन, हार मान्ने मान्छे भएको भए यहाँसम्म आइपुग्दैन थिएँ। शून्यवादतिर झुकाव हुँदैछ, लाग्छ एभ्रिथिङ is meaningless, pointless, तर सब व्यर्थ छ। मिनिङलेस छ भन्दैमा एक ठाउँमा जमेर कुहिएर बस्न पनि भएन। सास रहन्जेल त म सङ्घर्ष गरि नै रहनेछु। कतै पुग्नुको लालसा छैन, तथापि चलि नै रहन्छु। सायद लालसा छ पनि, कति ठग्नु आफूलाई। बिना उत्प्रेरणा को घिस्रिन्छ, बिना लालसबोध कसले के गर्छ। साधु महात्मालाई पनि त मुक्तिको, मोक्षको लालस हुँदो होला, नत्र किन त्यति कठोर साधना गर्थे। कतै न कतै सूक्ष्म भए पनि मनको एक कुनामा सबलाई केही गर्दा केही न केही प्राप्तिको कामना होला। मिठा आदर्शमा आफूलाई बहलाउनु फगत नै हो। भाग्न सकिन्न आफूसँग, संसारको जुनसुकै कुनामा जोसँग लुके तापनि आफूसँग कदापि लुक्न सकिन्न। यति बोध भयो अहिलेसम्म।